गर्नुहोला भन्ने आग्रह गर्दै म
व्यक्त गर्दछु। यो श्रमिक दिवसको महत्त्वलाई वृद्धिमा महत्त्वपूर्ण
कमल थापाज्यू र अन्त्यमा
ढङ्गबाट श्रमिक दिवस मनाउँदै आएको छ। अध्यक्ष हिक्मतजङ भण्डारी लगायत सबै सहयोगी साथीहरूलाई
यस कार्यक्रमका प्रमुख केन्द्रीय पदाधिकारी तथा साथीहरू अनुरोध गरेका थियौँ। सो अनुरूप सबै
देशमा शान्ति, स्थायित्व र आर्थिक विकास हुने सम्भावना देखिएको छैन। त्यसर्थ अहिलेको निराश, उदासीन र हताश अवस्थाबाट देशलाई मुक्त तुल्याउनको निमित्त व्यवस्थामा नै परिवर्तन गर्नुपर्ने आवश्यकता छ। यो संघीय धर्मनिरपेक्ष गणतन्त्र भ्रष्टहरु उत्पादन गर्ने कारखाना बनेको, नेपाली नागरिकहरूलाई विदेश पलायन हुन बाध्य तुल्याएर देशमा आफ्नो राजनीतिक वर्चस्व कायम गर्ने दिशातर्फ केन्द्रित रहेको छ। व्यक्त गर्दछु। यो श्रमिक दिवसको महत्त्वलाई वृद्धिमा महत्त्वपूर्ण
कमल थापाज्यू र अन्त्यमा।
ढङ्गबाट श्रमिक दिवस मनाउँदै आएको छ। अध्यक्ष हिक्मतजङ भण्डारी लगायत सबै सहयोगी साथीहरूलाई।
यस कार्यक्रमका प्रमुख केन्द्रीय पदाधिकारी तथा साथीहरू अनुरोध गरेका थियौँ। सो अनुरूप सबै।